नर्भसै छु किनकि सबैजनाले एकदमै राम्रो छ भनिदिनु भएको छ, बट then मैले राम्रोसँग कन्सन्ट्रेट गरेर फिल्म हेर्न पाएको थिइनँ। म फेरि हेर्छु रिलिजपछि।
के कमेन्ट भेटाउनु भयो?
कमेन्ट्सहरू एकदमै राम्रो कमेन्ट्स आइरहेछ, सबैजनाले पोजिटिभ कमेन्ट्स दिइरहनु भएको छ। त्यो सुन्दाखेरि र जुन एक्साइटमेन्ट देख्दाखेरि चाहिँ आम होपफुल राम्रै हुन्छ जस्तो लाग्छ।
यसमा चाहिँ मैले केही सुधार थिएँ जस्तो हजुर के भेटाउनु भयो त्यसमा?
मलाई हरेक फिल्ममा मलाई त्यस्तो हुन्छ, मलाई आफूलाई हेर्न एकदमै गाह्रो हुन्छ होइन। सो कतिवटा ठाउँमा मलाई लागेको थियो हुन्छ नै, जहिले पनि हुन्छ मलाई त्यो। Obviously I could have done so much better.
Okay, मैले जहाँसम्म सुने बाहिर आउँदाखेरि लेडिजबाट चाहिँ प्रायः अलिकति कपाल नमिल्या हो कि भन्ने कुराहरू पनि गर्नु।
ए यस्तो हो, कपाल नमिलेको त पहिलादेखि आइरहेको कुरा हो, त्यो विग हो होइन। विगले गर्दाखेरि सबैले पहिल्यै विग हो भनेर हेर्न गएर नै उहाँहरूलाई त्यस्तो फिल भएको होला। किनकि मैले पहिला पनि भनेको छु कति हाम्रो एक्टर्सहरूले विग लाउनुहुन्छ तर कसैले कमेन्टै गर्नुहुन्न किनकि कसैलाई थाहै छैन होइन। सो मेरो चाहिँ मैले भनेको थिएँ सबैलाई मैले विग लगाइरहेको छु भनेर, so maybe because of that त्यही आँखा गयो होला।
आफ्नो मुभी हेरेर आफै हाँस्नुभयो या भयो कि?
म एकदम हाँसेँ, एकदमै हाँसेँ because Bipin अब मलाई एकदमै मनपर्ने एक्टर हो होइन। सो उसको सिन्सहरूमा चाहिँ म सुट गर्दा पनि हाँस्थेँ, अहिले पनि थिएटरमा हेर्दाखेरि मलाई एकदमै रमाइलो लागिरहेको थियो। He is amazing.
आफ्नो क्यारेक्टर कस्तो राम्रो लागेको छ यस चलचित्रमा अरूभन्दा के चाहिँ फरक लाग्यो?
मैले जजै गर्न सकेको छुइनँ, अझै भर्खर यहाँ हेरेर निस्केँ मैले। I cannot say anything on that.
भनेपछि अझै हेर्न बाँकी छ।
हजुर म फेरि हेर्छु अनि मात्रै थाहा हुन्छ, एकचोटि हेरेर त्यो थाहै हुँदैन। हजुर
सो भोलिको लागि कति धेरै एक्साइटेड हुनुहुन्छ कि नर्भस हुनुहुन्छ कि कन्फिडेन्ट हुनुहुन्छ कि?
अहिले चाहिँ नर्भस भन्दा पनि एक्साइटेड छु किनकि जुन किसिमको पोजिटिभ रेस्पोन्स मैले अहिले प्रिमियरमा पाइरहेको छु सबैजनाबाट, त्यो देखेर चाहिँ आम होपफुल किनकि सबैजनाले क्ल्याप गरिरहनु भएको थियो, चेयर गरिरहनु भएको थियो, त्यो देख्दाखेरि चाहिँ अडियन्सहरूले पनि रुचाइदिनुहुन्छ कि भन्ने आश छ।
अघि चाहिँ तपाईँ आउँदाखेरि भन्नुभएको थियो कि रेड कार्पेटमा अलिकति मलाई बोल्न डर लागिरहेको थियो किनकि मुभी रिलिज भइरहेको छ भन्ने कुरा पनि गर्नुभएको थियो होइन।
हजुर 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 हजुर।
सो ताली रहेछ कि बजेको थियो अलिक कम भयो कि त्यतिकै?
त्यो भन्दा पनि कस्तो थियो भन्दाखेरि फिल्मै मैले हेरेको थिइनँ अनि कस्तो भइरहेछ भन्ने त्यो एउटा नर्भसनेस पनि थियो। अब त्यो नहेरिकन के बोल्ने भन्ने पनि भइरहेको थियो मलाई होइन। सो हेरिसकेर जुन किसिमको रेस्पोन्स पाइसकेपछि अलि आँट आयो बोल्नलाई।
Thank you so much.
Thank you very much.
Trend अलिक फरक फरक प्रकारको मुभीहरू बनिरहेछ। नेपाली फिल्म इन्डस्ट्री एकदम उकालो लाग्ने क्रममा छ। मलाई लाग्छ यो सिनेमाको चाहिँ सेकेन्ड हाफ एकदम स्ट्रङ छ फर्स्ट हाफको तुलनामा, र विशेष गरेर निश्चलको अभिनय पनि पहिलाभन्दा एकदमै खारिएको पाएँ मैले। समग्रमा सिनेमा चाहिँ एउटा गम्भीर विषयमा बनेको एकदम राम्रो सिनेमा छ।
एकदम राम्रो लाग्यो। विशेष गरी यसमा हाम्रो रहनसहन, कला संस्कृतिलाई पनि सँगसँगै कथा सँगसँगै विषयवस्तुलाई पनि राम्रो छँदैछ। त्यसमा पनि अझै रहनसहन, कला संस्कृतिलाई पनि सँगसँगै लगिएको छ। नेपाली माटो सुहाउँदो एकदमै राम्रो हेर्न लायक चलचित्र छ।
होइन, हँसाउँछ पनि, कहीँ कहीँ हाँसो पनि हुन्छ, तर जुन विषयवस्तुभन्दा ट्र्याकभन्दा बाहिर छैन सिनेमा। अनि अब हरेक जेनराको फिल्म चल्नुपर्छ, एउटै जेनरा जस्तो लाइक कमेडी मुभी मात्र मुभी हो भन्ने कुरा आउँदैन। यस्तो गम्भीर सिनेमाहरू पनि बन्नुपर्छ, रमाइला सिनेमा पनि बन्नुपर्छ। र यो जुन विषयमा छ त्यो विषयमा चाहिँ मैले सिनेमा सेकेन्ड हाफदेखि चाहिँ एकदमै राम्रो स्पिड छ, सो मान्छेलाई राम्रो लाग्छ। यो गम्भीर सिनेमा मन पराउनेहरूको लागि राम्रो फिल्म छ।
Thank you very much.
Thank you.
यसले तार्ने।
Excuse me. Hello.
पत्रकारले लेखेको छ, स्क्रिप्टमा पनि त्यति नै राम्रो सशक्तता छ। सबैभन्दा राम्रो पक्ष, सुन्दर पक्ष भनेको चाहिँ कलाकारको अभिनय हो है। र त्यो जुन कथा जुन विषयमा जसरी प्रस्तुत हुनुपर्ने हो त्यो रूपमा विपिन कार्की त गजब लाइन ड्रइङ, नम्रताले त्यति नै राम्रो काम गरेको छ, निश्चल बस्नेतको काम त्यति नै छ। र ओभरअल प्याकेज वाइज नै कुरा गर्दाखेरि प्रसाद असाध्यै राम्रो फिल्म लाग्यो मलाई, मेरो मन छोयो र मलाई रमाइलो पनि लाग्यो। र फिल्मको सफलताको शुभकामना दिन्छु म सबैलाई, धेरै धेरै शुभकामना है।
नर्भसै छु किनकि सबैजनाले एकदमै राम्रो छ भनिदिनु भएको छ, बट then मैले राम्रोसँग कन्सन्ट्रेट गरेर फिल्म हेर्न पाएको थिइनँ। म फेरि हेर्छु रिलिजपछि।
के कमेन्ट भेटाउनु भयो?
कमेन्ट्सहरू एकदमै राम्रो कमेन्ट्स आइरहेछ, सबैजनाले पोजिटिभ कमेन्ट्स दिइरहनु भएको छ। त्यो सुन्दाखेरि र जुन एक्साइटमेन्ट देख्दाखेरि चाहिँ आम होपफुल राम्रै हुन्छ जस्तो लाग्छ।
यसमा चाहिँ मैले केही सुधार थिएँ जस्तो हजुर के भेटाउनु भयो त्यसमा?
मलाई हरेक फिल्ममा मलाई त्यस्तो हुन्छ, मलाई आफूलाई मलाई हेर्न एकदमै गाह्रो हुन्छ होइन। सो कतिवटा ठाउँमा मलाई लागेको थियो हुन्छ नै, जहिले पनि हुन्छ मलाई त्यो। Obviously I could have done so much better.
Okay, मैले जहाँसम्म सुने बाहिर आउँदाखेरि लेडिजबाट चाहिँ प्रायः अलिकति कपाल नमिल्या हो कि भन्ने कुराहरू पनि गर्नु।
ए यस्तो हो, कपाल नमिलेको त पहिलादेखि आइरहेको कुरा हो, त्यो विग हो होइन। विगले गर्दाखेरि सबैले पहिल्यै विग हो भनेर हेर्न गएर नै उहाँहरूलाई त्यस्तो फिल भएको होला। किनकि मैले पहिला पनि भनेको छु कति हाम्रो एक्टर्सहरूले विग लाउनुहुन्छ तर कसैले कमेन्टै गर्नुहुन्न किनकि कसैलाई थाहै छैन होइन। सो मेरो चाहिँ मैले भनेको थिएँ सबैलाई मैले विग लगाइरहेको छु भनेर, so maybe because of that त्यहीँ आँखा गयो होला।
आफ्नो मुभी हेरेर आफै हाँस्नुभयो या भयो?
म एकदम हाँसेँ, एकदमै हाँसेँ because Bipin अब मलाई एकदमै मनपर्ने एक्टर हो होइन। सो उसको सिन्सहरूमा चाहिँ म सुट गर्दा पनि हाँस्थेँ, अहिले पनि थिएटरमा हेर्दाखेरि मलाई एकदमै रमाइलो लागिरहेको थियो कि is amazing.
आफ्नो क्यारेक्टर कतिको राम्रो लाग्यो चलचित्रमा, यस चलचित्रमा अरूभन्दा के चाहिँ फरक लाग्यो?
मैले जजै गर्न सकेको छुइनँ, अझै भर्खर यहाँ हेरेर निस्केँ मैले। I cannot say anything on that.
भनेपछि अझै हेर्न बाँकी छ।
हजुर म फेरि हेर्छु अनि मात्रै थाहा हुन्छ, एकचोटि हेरेर त्यो थाहै हुँदैन। हजुर
सो भोलिको लागि कति धेरै एक्साइटेड हुनुहुन्छ कि नर्भस हुनुहुन्छ कि कन्फिडेन्ट हुनुहुन्छ कि?
अहिले चाहिँ नर्भस भन्दा पनि एक्साइटेड छु किनकि जुन किसिमको पोजिटिभ रेस्पोन्स मैले अहिले प्रिमियरमा पाइरहेको छु सबैजनाबाट, त्यो देखेर चाहिँ आम होपफुल किनकि सबैजनाले क्ल्याप गरिरहनु भएको थियो, चेयर गरिरहनु भएको थियो, त्यो देख्दाखेरि चाहिँ अडियन्सहरूले पनि रुचाइदिनुहुन्छ कि भन्ने आश छ।
अघि चाहिँ तपाईँ आउँदाखेरि भन्नुभएको थियो कि रेड कार्पेटमा अलिकति मलाई बोल्न डर लागिरहेको थियो किनकि मुभी रिलिज भइरहेको छ भन्ने कुरा पनि गर्नुभएको थियो होइन?
हजुर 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 हजुर।
सो ताली सकेपछि चाहिँ अलिक कम भयो कि त्यो कि?
त्यो भन्दा पनि कस्तो थियो भन्दाखेरि फिल्मै मैले हेरेको थिइनँ अनि कस्तो भइरहेछ भन्ने त्यो एउटा नर्भसनेस पनि थियो। अब त्यो नहेरिकन के बोल्ने भन्ने पनि भइरहेको थियो मलाई होइन। सो हेरिसकेर जुन किसिमको रेस्पोन्स पाइसकेपछि अलि आँट आयो बोल्नलाई।
Thank you so much.
Thank you very much.
Trend अलिक फरक फरक प्रकारको मुभीहरू बनिरहेछ। नेपाली फिल्म इन्डस्ट्री एकदम उकालो लाग्ने क्रममा छ र मलाई लाग्छ यो सिनेमाको चाहिँ सेकेन्ड हाफ एकदम स्ट्रङ छ फर्स्ट हाफको तुलनामा। र विशेष गरेर निश्चलको अभिनय पनि पहिलाभन्दा एकदमै एकदमै खारिएको पाएँ मैले। समग्रमा सिनेमा चाहिँ एउटा गम्भीर विषयमा बनेको एकदम राम्रो सिनेमा छ।
एकदम राम्रो लाग्यो। विशेष गरी यसमा हाम्रो रहनसहन, कला संस्कृतिलाई पनि सँगसँगै कथा सँगसँगै विषयवस्तुलाई पनि राम्रो छँदैछ। त्यसमा पनि अझै रहनसहन, कला संस्कृतिलाई पनि सँगसँगै लगिएको छ। नेपाली माटो सुहाउँदो एकदमै राम्रो हेर्न लायक चलचित्र छ।
होइन, हँसाउँछ पनि, कहीँ कहीँ हाँस्नु पनि हुन्छ, तर जुन विषयवस्तुभन्दा ट्र्याकभन्दा बाहिर छैन सिनेमा। अनि अब हरेक जेनराको फिल्म चल्नुपर्छ, एउटै जेनरा जस्तो लाइक कमेडी मुभी मात्र मुभी हो भन्ने कुरा आउँदैन। यस्तो गम्भीर सिनेमाहरू पनि बन्नुपर्छ, रमाइला सिनेमा पनि बन्नुपर्छ। र यो जुन विषयमा छ त्यो विषयमा चाहिँ मैले सिनेमा सेकेन्ड हाफदेखि चाहिँ एकदमै राम्रो स्पिड छ, सो मान्छेलाई राम्रो लाग्छ। यो गम्भीर सिनेमा मन पराउनेहरूको लागि राम्रो फिल्म छ।
Thank you very much.
Thank you.
यहाँ खुला ठाउँ छ।